आज म तपाईहरुलाई ग्यास्ट्रिक र पेट फुल्ने सम्बन्धी योगा भिडियो लिएर आएको छु। यो गार्ल्यान्ड पोज अथवा मल आसना हो। यो चाहिँ अर्ध मत्स्येन्द्र आसना हो। यो पनि ट्विस्टेड योगा पोस्चरमा राम्रो हुन्छ। यो भनेको क्याट काउ पोज, यसले चाहिँ पेटको मुभमेन्ट, प्यारास्टाइसिस मुभमेन्टको लागि एकदमै राम्रो गर्ने गर्छ। यो बालासना रिल्याक्सेसनको लागि र पेटको लागि धेरै राम्रो योगासना। यो भनेको चाहिँ हस्तपादाङ्गुष्ठासना भेरिएसन हो। यो पनि धेरै राम्रो हुन्छ पेटको लागि, ग्यास्ट्रिकको लागि। यस्तै गरेर फेरि दुई पाडा नासा स्पर्शासना भनिन्छ। यो पनि ग्यासको लागि एक्सिलेन्ट योगासना हो। यो भनेको ह्याप्पी बेबी पोज, आनन्द बालासना। यो भनेको चाहिँ पवन मुक्त आसना, पवनलाई मुक्त गर्ने आसना। यो भनेको सेतुबन्ध आसना, कन्दर आसना। यसै गरी तपाईहरुले सुप्त वक्रासन, यो भनेको चाहिँ सुप्त बद्धकोणासन। नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज म तपाईहरुलाई ग्यास्ट्रिक र पेट फुल्नेको लागि योग भिडियो लिएर आएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले सबभन्दा पहिला यो भिडियोलाई हेरेर भरपुर रूपमा चाहिँ फाइदा लिन सक्नुहुनेछ। आज मैले तपाईहरुलाई ग्यास्ट्रिक ब्लोटिङ भनेको के हो, यसका लक्षणहरू र यसका घरेलु उपायका बारेमा र केही योगासनहरूको बारेमा आजको भिडियो केन्द्रित रहनेछ। तपाईहरुले अन्तिमसम्म साथ सपोर्ट गरिदिनु होला। सबभन्दा पहिला तपाईहरुले ग्यास भनेको चाहिँ हाम्रो शरीरमा स्पेसल्ली पाचन प्रक्रियामा चाहिँ हाइड्रोक्लोरिक एसिड चाहिँ युज भइरहेको हुन्छ। यदि हामीले पाचन प्रक्रियामा अथवा खानपानमा कुनै अथवा हाम्रो लाइफस्टाइलमा गडबड भयो भने यो ग्यासको मात्रा बढी हुन थाल्छ र यी ग्यासहरू बढी अपान अथवा ग्यास्ट्रिकको मात्रा बाहिर अथवा ग्यास पातकोबाट बाहिर निस्कन्छ। कोही ग्यास चाहिँ हाम्रो शरीरमै ट्र्यापिङभित्र अडेर बसेको हुन्छ। त्यसैलाई हामीले ग्यास्ट्रिक भएको भनेर भनिएको छ। यो ग्यास्ट्रिकले चाहिँ हाम्रो स्पेसली हाम्रो पेटहरू फुल्ने, पेटहरू दुख्ने, त्यस्तै गरेर फेरि कहिले ढुस्स हुने, खान मन नलाग्ने, कोही कोही बेला टाउको पनि दुख्ने, कोही बेला छातीमा चाहिँ एकदम दुख्ने, हिट भयो जस्तो गरेर दुख्ने, त्यस्तै गरेर फेरि कोही बेला चाहिँ भोमिट आउला जस्तो हुने, कहिले बान्ता आउला जस्तो हुने र स्पेसल यस्तो बेलामा चाहिँ हामीलाई चाहिँ पादै आएको हुन्छ। हामी कुनै सोसियल ठाउँमा केही गर्नु गइएछ भने फुट्ट फुट्ट पाद आएर पनि डिस्टर्ब गरिरहेको हुन्छ। त्यही पछि त्यस्तालाई समाधान गर्नको लागि चाहिँ एकदमै खानपानमा तपाईँहरूले ध्यान दिनुहोला। खानपानमा चाहिँ तपाईँहरूले हरियो सागपातहरू, फलफुलहरू र एक सात्विक फुडहरूमा बढी जोड दिनुहोला। स्पेसल्ली तपाईँहरूले बिन्सहरू, क्यासिफरस फुड्सहरूमा स्पेसल्ली ब्रोकाउली, यस्तै गरेर फेरि काउली, क्याबेज यिनीहरू चाहिँ नखाइदिनु होला। हाई प्रोटिनयुक्त खाना पनि नखाइदिनु होला। स्पेसल्ली मिलाएर तपाईँहरूले कार्बोनेटेड फुडहरू पनि कम खाइदिनु होला। र यस्ता नेचुरल चिजहरू जस्तै नरिवलको पानी, त्यस्तै गरेर फेरि यो एप्पलहरू, त्यस्तै गरेर फेरि पुदिनाको पानी अथवा फेरि तुलसीको पानी, त्यसै गरेर फेरि तपाईँहरूले यो जिन्जरको टी खाना अथवा अदुवाको चिया बनाएर खान सक्नुहुनेछ। त्यसै गरेर फेरि सोप, खाना खाइसकेपछि सोपलाई टोकिराख्न सक्नुहुन्छ। यसले पनि हाम्रो ग्यास्ट्रिकको लागि राम्रो गर्ने गर्छ। त्यस्तै गरेर फेरि हाम्रो आयुर्वेदिक हर्बलमा त सबै कुराले चाहिँ हाम्रो ग्यास्ट्रिक प्रब्लमलाई चाहिँ राम्रो सपोर्टिङ गरिरहेको हुन्छ। यसलाई चाहिँ कम गर्नको लागि तपाईँहरूले यो जे चिजहरू खाँदा पनि पानी चाहिँ अलिक प्रशस्त मात्रामा खाने, निद्रालाई कम्प्लिटेड गर्ने, त्यसै गरेर फेरि मर्निङ वाकहरू गर्ने, हिँड्ने डुल्ने, शरीरलाई चाहिँ चलायमान गराउने र चाहिँ हाम्रो मङ्की माइन्डलाई चाहिँ जब दिने, मङ्की माइन्डलाई खाली गराइयो भने स्ट्रेसको कारणले सबभन्दा धेरै भनेको ग्यास्ट्रिक हुने भनेको स्ट्रेस, चिन्ता बढी लियो भने पनि हाम्रो ग्यास पाचन प्रक्रियामा गडबड हुन्छ। त्यसपछि ग्यास चाहिँ फसेर बस्छ पेटमा र त्यसपछि ग्यास जस्तो हुने, ब्लोटिङहरू, पेटहरू सुन्निने टाइपको हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले नेचुरल विधि चाहिँ अपनाउनु होला। धेरै दबाई खाने भन्दा पनि हामीले कसरी यसलाई चाहिँ ग्यासलाई कम गर्न सकिन्छ भन्ने टेक्निकहरू लगाउनु होला। अब यसपछि तपाईँहरूले केही नेचुरल चिजहरूमा चाहिँ तपाईँले योगासनलाई चाहिँ समेट्न सक्नुहुनेछ र योगासनले पनि राम्रो शरीरलाई चलायमान हुने भएको कारणले गर्दा, एक्सर्साइजहरू हुने भएको कारणले गर्दा राम्रो हुन्छ। तपाईँले पहिलो योगासनामा मल आसना 1 फिट डिस्टेन्स राखिदिनुहोस् र 45 डिग्रीको एङ्गलमा झुकाइदिनुहोस्। दुईटै हातको कुइनाले घुँडाभन्दा तलतिरको भागलाई चाहिँ भित्र दबाइदिनुहोस् र भित्र बिचमा नमस्कार अथवा अञ्जली मुद्रा गराइदिनुहोस् र सास लिनुहोस्, सास फाल्नुहोस्। यो चाहिँ कन्स्टिपेसनको लागि धेरै राम्रो योगासना हो र कन्स्टिपेसन कम गऱ्यो भने अटोमेटिकली हाम्रो ग्यासलाई कम गर्नको लागि सजिलो हुन्छ, हिप ओपनिङलाई पनि राम्रो हुन्छ। यदि घुँडाको बिमार छ भने मात्रै तपाईँहरूले नगरिदिनु होला, नत्र तपाईँले जो कसले पनि गर्न सक्छ। तपाईँले पनि आफूले पनि यो योगासनलाई आफ्नो डेली रुटिनमा चाहिँ समावेश गर्न सक्नुहुनेछ। सास लिनुहोस्, सास फाल्नुहोस्, नर्मल सासमा ब्रिदिङमा चाहिँ यसलाई गर्न सक्नुहुनेछ। अब बिस्तारै तपाईँहरूले योमा 1-2 मिनट चाहिँ गर्नुभयो भने चाहिँ बिस्तारै फेरि अब तपाईँलाई एउटा अर्ध मत्स्येन्द्र आसना भनेको चाहिँ ऋषि अथवा मत्स्येन्द्रनाथ, योगी मत्स्येन्द्रनाथलाई डेडिकेटेड भएको भएर यसलाई अर्ध मत्स्येन्द्र आसना भनिएको। तर यो चाहिँ ढाडलाई ट्विस्ट गर्ने अर्ध हाफ स्पाइनल ट्विस्ट पनि भन्छ यसलाई अर्को भाषामा। एउटा हातलाई लिएर यता खुट्टामा फुटमा हुक गरिदिनुहोस्, अर्को हातलाई चाहिँ फेरि घुमाएर पछाडि अड्काउने ट्राई गरिदिनु होला। ठ्याक्क अपोजिट साइडमा चाहिँ हेरिदिनु होला। सास नर्मल फाल्दै जानुहोस्, केही सेकेन्डसम्म नर्मल सास लिँदै बस्नुहोस्। त्यसपछि फेरि सास लिँदै चाहिँ पहिलाको अवस्थामा आउनु होला। यसलाई भनिन्छ हामीले अर्ध मत्स्येन्द्र आसना। ट्विस्टेड योगा पोस्चरहरू ट्र्यापिङ ग्यासलाई निकाल्नको लागि चाहिँ राम्रो रोल खेल्छन्। जस्तै तपाईँले धेरै मैलिएको चिजलाई तपाईँले वासिङ मेसिनमा राखेर काम गर्दैन, त्यस्तै गरेर तपाईँको पनि ट्र्यापिङ भएको ग्यासलाई नर्मल एक्सर्साइज आसनाहरूबाट निस्कन गाह्रो हुने भएको कारणले गर्दा ट्विस्टेड गर्दा चाहिँ तपाईँको ग्यासलाई चाहिँ निकाल्नको लागि पनि राम्रो हुन्छ। तपाईँले यसलाई पनि आफ्नो डेली रुटिनमा चाहिँ समावेश गर्न सक्नुहुनेछ। बिस्तारै फेरि तपाईँहरूले अर्को योगासना, तेस्रो योगासनामा तपाईँले क्याट काउ पोज पहिला मेजरमेन्ट गर्नुहोस् डिस्टेन्स ट्याक्क, त्यसपछि फेरि हातलाई चाहिँ अगाडि ट्याक्क राखिदिनुहोस्। बितिला मार्जरी योगासना भनिन्छ यसलाई। एउटा क्याट भनेको यो बिरालो जस्तो, काउ भनेको चाहिँ गाई जस्तो, यो चाहिँ गाई जस्तो भयो। फेरि सास फाल्दै लगेर फेरि बिरालोले आङ ताने जस्तो तनक्क बिचको भागलाई चाहिँ माथि पहाड जस्तो बनाइदिनुहोस्। त्यसलाई हामीले भनिन्छ क्याट पोज भनेर भनिन्छ। तपाईँले यसलाई स्ट्याटिक भेरिएसन, डाइनामिक भेरिएसन र रेसियो मध्ये जुन कुनैमा गर्न सकिन्छ। तर नर्मलमा धेरैजसो प्र्याक्टिसमा भएको चाहिँ यो आसनामा डाइनामिक भेरिएसनमा हुन्छ। सास लिँदै माथि जानुहोस्, सास फाल्दै तल आउनुहोस्, सास लिँदै माथि जानुहोस्, सास फाल्दा चाहिँ तल आउनुहोला। यसले चाहिँ हाम्रो शरीरको चाहिँ स्पेसल पेटहरूको भित्रको मुभमेन्ट हुन्छ, त्यसलाई प्यारिस्टाइसिस मुभमेन्ट भन्छ। त्यही प्यारिस्टाइसिस मुभमेन्टलाई चाहिँ यसले राम्रो टोनिङ गरेको हुन्छ। यसले गर्दा पनि हाम्रो ट्र्यापिङ ग्यासहरू ब्लोटिङको लागि चाहिँ यो बितिला मार्जरी योगासनले राम्रो रोल खेलेको हुन्छ। अब बिस्तारै फेरि तपाईँहरूले योगासनापछि अर्को रिल्याक्सेसनको लागि अर्को योगासनलाई थप्न सक्नुहुनेछ। त्यो भनेको चाहिँ साइड पोज अथवा बाला आसना भनेर भनिन्छ। पहिला यसलाई चाहिँ तपाईँ कतिसम्म भ्याउनुहुन्छ यसलाई कम्प्लिटेड गर्नुहोस्, स्लोली गर्नुहोस्। स्थिरम सुखम आसनम। त्यसपछि बिस्तारै खुट्टा खुम्चाएर ट्याक्क यसलाई भनिन्छ बाला आसना, साइड पोज भनिन्छ। यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको लागि, स्ट्रेसलाई कम गर्नको लागि, पेटभित्र खुट्टामा दबिएको भएर पेटको लागि, खाना पच्नको लागि, अनेक चिजको लागि चाहिँ यसले राम्रो राम्रो भूमिका खेलिरहेको हुन्छ। यसलाई पनि तपाईँले बिस्तारै आफ्नो योगासनामा समावेश गर्नुहोला। सास लिनुहोस्, सास फाल्नुहोस्। यदि यस्तो बेलामा पनि तपाईँलाई सास लिन गाह्रो जस्तो भयो भने टाउको एरियामा एउटा कुनै सिरानी राख्न पनि सक्नुहुनेछ। सिरानी राख्न पनि गर्दन र टाउको चाहिँ एउटै लेभलमा आउने गर्छ। त्यसले पनि हेल्थलाई चाहिँ राम्रो नै पोजिटिभ नै असर पारिरहेको हुन्छ। नर्मल सासमा एकछिन बसिदिनुहोस्। त्यसपछि अर्को योगासनालाई मैले तपाईँलाई देखाउनेछु। बिस्तारै तपाईँहरूले त्राड आसना भनेको चाहिँ दाहिने साइडबाट सुत्नुहोस्, फर्म पोस्चर भन्छ। त्यसपछि पछाडिको अथवा पेटको बल भन्दा पनि पिठ्यौँको बलमा चाहिँ सुत्नुहोस्।
सुपाइन पोजिसन भन्छ यसलाई। र अब म तपाईँलाई सुपाइन पोजिसन गइसकेपछि केही सुतेर गर्ने योगासनालाई पनि तपाईँहरू समक्ष देखाउने जमर्को गर्नेछु। यसलाई भनिन्छ हामीले हस्त पादाङ्गुष्ठासना भेरिएसन भनिन्छ। फाल्दै सास फाल्दै लैजानुहोस् र सासलाई होल्ड गरेर राख्नुहोस् 6 सेकेन्डसम्म। फेरि सास लिँदै चाहिँ पहिलाको returning back to the original पोजिसनमा चाहिँ तपाईँले लैजानु होला। यो धेरै राम्रो हुन्छ। तपाईँले यदि स्ट्याटिक भेरिएसन गर्नुभयो भने जति बेर लिए पनि केही फरक पर्दैन, 1-2 मिनटसम्म ल्याइदिनु होला। यसले पनि एकदमै राम्रो हाम्रो पेटको दबावहरूलाई गर्दा खाना पचाउनको लागि पनि सजिलो भूमिका खेल्नेछ। अब तपाईँले नेक्स्ट योगासना पनि तपाईँहरूले आफूले एप्लाई गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ बिस्तारै दुईटै खुट्टालाई लिएर नाकमा छुनुहोस्। यसलाई भनिन्छ दुई पाडा नासा स्पर्शासना भनेर भनिन्छ। यो पनि ट्र्यापिङ ग्यासको लागि त धेरै राम्रो हुन्छ। तपाईँले एप्लाई गरिदिनु होला। कतिपय अवस्थामा चाहिँ यही आसना गर्दा गर्दै पनि तपाईँको फाटहरू निक्लिएको हुन्छ। बिस्तारै यही आसनामा केही बेर बस्नुहोस्, त्यसपछि फेरि रिलिज गर्न सक्नुहुनेछ। तपाईँले सके गर्नुहोस्, नत्र चाहिँ एभोइड गरिदिनु होला। सक्नुहुन्छ भने मात्रै आसनाहरूलाई युज गर्न सक्नुहुनेछ। बिस्तारै ह्याप्पी प्यापी पोज पनि गर्न सक्नुहुन्छ, आनन्द बालासना। यो पनि तपाईँले आफ्नो दैनिकीमा समावेश गर्दा चाहिँ ग्यासको लागि र ब्लोटिङको लागि चाहिँ राम्रो नै भूमिका दिनेछ, हिप ओपनिङको लागि पनि र हाम्रो स्ट्रेस म्यानेजमेन्टको लागि पनि। र बिस्तारै यो आनन्द बालासनापछि तपाईँहरूलाई अर्को मैले योग आसना देखाउने जमर्को गर्नेछु। बिस्तारै अब म तपाईँहरूलाई खुट्टा सिधा गराइदिनुहोस्। पवनमुक्त आसना गर्न लागिरहेको छु। सास फाल्दै दाहिने खुट्टा लिएर चेस्टमा राख्नुहोस् 6 सेकेन्डसम्म। फेरि सास लिँदै पहिलाको अवस्थामा जानुहोस्। फेरि सास फाल्दै देब्रे खुट्टालाई लिएर छातीमा लिएर राखिदिनुहोस्। फेरि सासलाई रोक्नुहोस् 6 सेकेन्डसम्म। त्यसपछि फेरि सास लिएर फेरि पहिलाको अवस्थामा जानुहोस्। फेरि सास फाल्दै जानुहोस् यो नर्मल भेरिएसनमा। फेरि सास 6 सेकेन्डसम्म रोकिसकेपछि सास लिँदै चाहिँ पहिलाको अवस्थामा जानुहोला। फेरि सास फाल्दै चाहिँ अगाडि ल्याउनुहोस् र यसलाई अपानासना अथवा पवनमुक्त आसना भनिन्छ। दायाँ बायाँ झुकेर तपाईँको ढाडलाई मसाज गर्न पनि सक्नुहुनेछ। यो पनि राम्रो योगासनामा पर्दछ। यसलाई पनि तपाईँले आफ्नो योगासनामा, आफ्नो दैनिकीमा, आफ्नो रुटिनमा चाहिँ यसलाई पनि लिनुहोला। बिस्तारै यसलाई पनि तपाईँहरूले रिलिज गरिदिने ट्राई गरिदिनु होला। र अब बिस्तारै अब मैले तपाईँलाई बिस्तारै सेतुबन्ध आसना अथवा कन्दर आसना सिकाउन गइरहेको छु। यो पनि हाम्रो ब्रेनको लागि, स्ट्रेसको लागि, सबै अङ्गहरूको लागि, स्पेसली टाउको एरियामा चाहिँ ब्लड सर्कुलेसन एप्लाई गर्नको लागि पनि राम्रो रोल खेल्ने गर्छ। यसले पनि ग्यास्ट्रिकको लागि पनि राम्रो रोल खेल्नेछ। अब मैले तपाईँलाई सुप्त वक्रासन गर्न सक्नुहुनेछ। सास लिनुहोस्, सास फालिदिनुहोस् र दाहिनेतिर ढल्काइदिनुहोस्। 1 2 3 गर्नुहोस्, फेरि होल्ड गर्नुहोस्, 2 3 4 5 6 गर्नुहोस्। फेरि बिस्तारै इनहेलिङ 1 2 3, फेरि एक्सहेलिङ 1 2 3, होल्ड 2 3 4 5 6, फेरि इनहेलिङ 1 2 3। फेरि थोरै वाइड लेग गराएर पनि गर्नुहोस्। सास फेरि फाल्दै जानुहोस्, केही सेकेन्डसम्म सास रोक्नुहोस् र फेरि सास लिँदै पहिलाको अवस्थामा आउनुहोला। अवश्य पनि तपाईँहरूले यो योगासनले पनि तपाईँको पेटको मसाजहरू राम्रोसँग गर्ने गर्छ र ढाडको लागि पनि यसले राम्रो गर्ने गर्छ, सपोर्टेड ट्युनिङ गर्ने गर्छ। यो चाहिँ सुप्त बद्ध कोणासना हो। सुतेर गर्ने बटरफ्लाई पोजलाई भनिन्छ सुप्त बद्ध कोणासना। र तपाईँले यही आसनाबाट तपाईँले आफ्नो आसनलाई बिट मार्न सक्नुहुनेछ। यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै आउँदा दिनहरूमा पनि यस्तै भिडियोहरू तपाईँहरूको सामान्य समक्ष प्रस्तुत गर्ने बाचा गर्दै यदि कुनै नयाँ भिडियोहरू अथवा सम्बन्धी नलेज अथवा फेरि कसरी गर्ने भनेर सोध्न क्वेसनहरू छ भने क्वेसन पनि सोध्न सक्नुहुनेछ। र तपाईँले आफ्नो शरीरलाई चाहिँ सबभन्दा बढी एक्टिभ बनाउनुहोस्, चलायमान बनाउनुहोस्। अवश्य पनि तपाईँको ग्यास र पेट फुल्ने योगा यो के अरे बिमार ठिक हुनेछ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।